ओए यो पो नाइस रहेछ त, यहाँको भाइरल भइरहेछ क्या उताको भन्दा पनि फोटो रिल हुँदैछ। ए तर फोटो चाहिँ एउटा पनि थिएन क्या उसको आइडीमा। यहाँको चाहिँ झम्म फुलेको रहेछ नि त, तर अझै पनि मजाले फुलिसकेको छैन, कोपिलै कोपिला।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आज यसो बाहिरतिर निक्ल्यौँ भनेर आजको मौसम चाहिँ एकदम बवाल छ क्या, घाम लागे पनि हावा चलिरहेछ। You can C कस्तो बवाल क्लाउडै क्लाउड छ त, अनि नाइस छ त। अनि यहाँ चाहिँ हाम्रो बिउ अस्ति हान्ने ले बोल्नै दिँदैन त, अनि के हो यसको पारा? ए पानीमा पो क्लाउड त बवाल देखिँदो रहेछ त, हेर्नु त यस्तो छ माथि तल यस्तो छ। यहाँ चाहिँ आँप झरिसकेछ नि त, कस्तो राम्रो होला भनेको अगाडि हेर्नु त। अब आजभोलिको मान्छेहरू पनि यस्तै हो क्या, ए यताबाट चाहिँ यस्तो हुन्छ, बाहिरबाट चाहिँ, अनि भित्रबाट चाहिँ यस्तो हुन्छ क्या। त्यसैले कसैलाई विश्वास गर्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ। हुन त अब यताबाट हेर्दाखेरि कस्तो बवाल छ त लु, यो त एकदम मिठो होला भनिन्छ, सोचिन्छ, अनि यताबाट हेर्दा यस्तो हुन्छ त रियालिटी क्या। यो एक्ज्याक्ट रियालिटी देखाएको छ क्या यो आँपले चाहिँ। ए घाम हेर्नु न, घाम टिलिक्क टल्केर कस्तो बवाल देखिरहेको छ त। अनि घर हेर्नु, स्याट घर, यस्तो घरमा बस्न यस्तो शीतल हुन्छ नि। अब के छ र, दुई दिने जिन्दगीमा खानै परेको छ। यसलाई चाहिँ फर्सी भन्छ है, ठ्याक्कसँगले लाएर कम्ती मिठो छ। अब भन्दा गफ लागे जस्तो हुन्छ। यो खायो भने त नि यो जेन्डिस सेन्डिस यता डेङ्गु सेङ्गु लागेको त यो त हेरेरै जाति हुन्छ नि त्यो रोगहरू त। यो र मेवा खायो भने त्यो डेङ्गु अनि यता जन्डिसहरू त यसलाई देख्ने बित्तिकै 2 किलोमिटर पर भाग्छ।
होइन होला, के हो?
कि कसो हो सुमन दाइ?
हो, म व्यस्त छु हौ अहिले।
होइन होला।
हो नि।
यो कति लटको हो?
तेस्रो।
तेस्रो हो? हौ मलाई जित्नुभयो त अनि यस्तै पारा हो भने त।
तिमीलाई त म जित्दिनँ नि।
होइन, यस्तै पारा हो भने त तपाईँले जित्नुहुन्छ। तर यो निकै मिठो छ है फर्सी नि, निकै मिठो छ। अब भन्दा गफला जस्तो हुन्छ होला, निकै नै मिठो छ क्या। अब चाहिँ हामीले एकछिन बाहिरतिर निक्लिनु पर्ने हुन्छ। कति घरमै बस्ने त, घरमा बस्दा बस्दा अल्छी लाग्यो त। यहाँनिर बाइक चाहिँ यत्रो पर छ, यो निकालेर योलाई सारेर त्यो छ त्यो छ, चारवटा बाइक छ त यहाँनिर। अनि ल अब चाहिँ बसन्तीलाई निकालौँ है त ठ्याक्कसँगले। हामीले यहाँ पर छ बाट देखिरहेको छु त मैले, पिप पार्नु पर्दैन त। आजको त क्लाउड हेर्नु न, क्लाउडै बवाल छ क्या, क्लाउडै नाइस। र अब सिधै जान्छु म मुकुल दोस्तीहरूकोमा जान्छु, अनि त्यसपछि कहाँ जाने हो, भाइरल सिरिजको रुख हेर्न जाउँ न त भन्ने कुरा आयो, त्यतैतिर चलिदिउँ न त पनि जस्तो लाग्दैछ। हेरौँ अब के हुन्छ कसो हुन्छ। Let's go. हाम्रो दाइ हुनुहुँदो रहेछ। यो धुलो नआउन्जेल चाहिँ नआइकन म यो बसलाई पार गर्नुपर्ने हुन्छ हामीले। ल ठिक छ, यति भएर चाहिँ धुलोबाट बचियो। तर कस्तो ठाउँमा रोक्दै रोक्दै अब यताबाट के आउँदैछ भने धन्न केही आएको रहेनछ, यताबाट पनि केही आएको रहेनछ नि। खास धुलोबाट बच्न त म जुक्ति लाउँछु नि त, जुक्ति लाउनु पर्ने हुन्छ धुलोबाट बच्नको लागि। यहाँ पिच भइसक्यो ला, एक दिनमा पिच भएछ यार यहाँनिर। यति ठाउँ लु चाँदा त हुँदो रहेछ नि त, यो यति ठाउँ एक दिनमा पिच भइसकेछ। हिजो आउँदाखेरि आधी अलगत्र अलिकति ओछ्याएको थियो, त्यो सुरुमा पिच गर्नुभन्दा अगाडि लाउँछ नि। अरे यहाँ पनि पिचै पो थियो। ओ नाइस भएछ त यार, यत्तिको भयो भने नाइसै हो क्या। यहाँ पनि हालेछ अलिकति, जे होस् गर्न चाहँदाखेरि हुने रहेछ भन्ने कुरो चाहिँ थाहा भइहाल्यो क्या। होइन भने एक दिनमा पिच भएको त मैले काहीँ पनि देखाएको थिइनँ हौ। बुलेट ठिक छ त। तर बुलेट भन्ने कुरो अलिकति ज्यान हुनेलाई मात्रै सुहाउने हो क्या। अब हामी जस्तोलाई त हात्तीमा मच्छर टाँसिए जस्तो देखिन्छ, अनि के गर्नु बुलेट किनेर पनि। अब त यहाँदेखि लगभग आधी घन्टामा कन्याम पुगिन्छ हौ, सर जानु भने। तर गएर पनि के गर्नु भन्ने कुरा। अस्तिको पालि त म एक महिनामा लगभग 7 चोटि जति कन्याम पुग्यो होला हौ। रेकर्ड मेरो हाइएस्ट हिँडेको त्यही हो। यताउति त यति स्कुलको गाडी कुद्छ नि, यति स्कुलको गाडी कुद्छ नि, के भन्नु। स्कुल पनि ठ्याक्क छुट्टी हुने बेला भएको रहेछ अहिले। अहिले चाहिँ ठ्याक्क म साथीको दोकानमा आइपुगेको छु र यहीँ बस्नुपर्ने हुन्छ हामीले एकछिन। ओ डेनिसा, खोइ मुकुल?
त्यो मेरो शिव आइरनमा गरौँ।
ए भिडियो भइहालेछ।
त्यो पाइप
सो फाइनल्ली यतिखेर चाहिँ हामी दोस्तीहरूकोमा पनि आइसकेको छौँ। अनि दोस्ती यार, how is going day?
होइन भनेको त ठुलो पाइप होइन, त्यो अर्को सेतो पाइप हुन्छ नि सुकिने।
Very good. अब हामी एकछिन निक्लिनु पर्ने हुन्छ दोस्तीलाई लिएर ठ्याक्कसँगले। अब दोस्तीको त यत्रो छ विरासत होइन, मार्केट खाएको छ नि
सब उपरवाला।
त्यहाँ के रहेछ, म त्यहाँ के रहेछ पठाउँछु ल, अनि फोन गरिहालेँ।
उपरवालाको है। अनि सो अब हामीले यहाँनिर एकछिन बस्छु म, त्यसपछि त सट्ट निक्लिनु पर्ने हुन्छ। अनि आजको क्लाउड चाहिँ कस्तो छ त? नाइस होइन? अब नखाउन भनेको फेरि साथीले लु चिया त खानै पर्छ भन्छ। अब साथीको मन राख्दिनँ भए पनि चिया त मैले खानै पर्यो कि कसो हो साथी? साइड बालौँ न हो, यस्तोमा त काम गर्दैन त्यस्तोले हो। अब चाहिँ काम गर नि,
उठाऊ हाल।
ठिकै छ त, यतिको त मेरो this is हाम्रो यो फेरि यो चिडिक्क मिलायो भने बबाल हुन्छ नि फेरि। अहिले साथीको अलिकति होइन
होइन, यो नभएर हो।
नभएर मात्र हो, होइन भने त चिडिक्कै पार्छ नि फेरि साथीले। ल अब चाहिँ हामी एकछिन बस्नुपर्ने हुन्छ, त्यसपछि चिया स्या खाएर कि कसो हौ?
हो, एकदम।
यो कुरो कसैलाई नभन्नु नि फेरि। अब नखाउ न भन, अब रिसाएर झडङ्ग गर्छ। अब के हालो हालो बटुकामा हेर्नु न, अब के हालो हालो हौ, नगरौँ न हौ यस्तो।
खाउन यसो त के होला।
सो फाइनल्ली यतिखेर चाहिँ चिया स्या खाएर दोस्तीकोमा अब हामीले निक्लिनु पर्ने हुन्छ यहाँबाट। Let's go. मेरो दुईवटा बाइक सेम सेम छ क्या यहाँ, हेर्नु न। यसको त डिमान्डै यो बाइकको त खतरा हुन्छ नि त, यो पनि सेमै छ ट्याक्कसँगले। ल अब चाहिँ हामी शिरीषको फुलतिर निक्लिन्छौँ, त्यहाँ गएर एकछिन घुम्छौँ, त्यसपछि त हामी सिधै घरै त फर्किने हो, जाने ठाउँै कहाँ छ र, कि कसो हौ? Vlog with Dilliram. अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ। सर र भ्यू कस्तो छ आज माथिको?
माथि त
बवालेश्वरी हौ। हामीलाई पुलिस भेटाए त कन्टेन्ट हुन्थ्यो यार साथी, पुलिस भेटाए त कन्टेन्ट हुन्थ्यो यार। अँ बिल बुक र लाइसेन्स दुवै बोकेको छ र त। फर्स्ट टाइम हो यतातिर भ्लग हानेको मैले, फर्स्ट टाइम हो क्या यतातिर भ्लग हानेको गोप्रो जोडेपछि। एकचोटि यही बाटो कन्याम पुगेको चाहिँ देखाउन मन छ क्या मलाई, लास्टै मजा आउँछ नि त। फेरि पाहाडमा कुदाउन कस्तो जोस चल्छ नि मलाई त, यस्तो जोस चल्छ नि। अस्ति तिनजुरे जाँदा पनि यस्तो मजा आयो, एक्लै सोलो ट्राभल हान्नुपर्छ जस्तो। सोलो ट्राभल हान्नु पर्ला जस्तो छ क्या, एकदम मजा आउँछ नि त सोलो ट्राभल हान्दाखेरि। ल पम्चर छ त यो स्कुटी त, के हो? अब चाहिँ कस्तो यहाँ आएपछि हावै अर्को आउन थाल्छ क्या, चिसो खालको, मजा आउँछ नि। अटोले गियर घटाएपछि तान्छ, तानेन नि। तिनमा तान्छ भनेको त दुई छ अहिले त, दुई छ। तिनमा तान्छ भनेको तान्दैन रहेछ। अब फेरि बस्यो।
अहिले सर्भिसिङ हान्ने बेला भएको छ,
कस्तो मान्छे
तिनमा तान्ने हो।
त्यो आन्टी गइसक्यो, त्यो आन्टीको टायर देखिने
छोडिदे अब के गर्नु,
त्यहाँ केक मान्छे कस्तो कुदाएको फेरि आन्टीले।
आन्टी होइन त्यहाँ कुदाउने त केटै। के भन्दैछन्?
होला
सुने सुने, रोके त,
होला
रोकिसके त। ल फाइनल्ली हामी चाहिँ फुल फुलेको ठाउँमा आइसकेको छौँ। ल सर ओ त्यति मजाले फक्रेकै छैन जस्तो छ यार, त्यति मजाले हो। ल
रियलिस्टिक भ्यू।
नाइस भ्यू छ नि त अनि यहाँनिर त। ओए तर झरे पनि छ अलिअलि, यस नाइसै छ भ्यू त। यहाँभन्दा चाहिँ यहाँनिर चाहिँ हो क्या मेन चाहिँ, यहाँदेखि माथितिर चाहिँ हो, यहाँनिर हो। तर आमा मान्छेहरू त थोरा छैन त, आज छुट्टीको दिन नभएर पनि मान्छे चाहिँ टन्नै हुनुहुँदो रहेछ। ओए नाइस रहेछ त भ्यू त। माथिको एउटा बोर्ड छ नि, त्यहाँ हेरेर फर्किनुपर्छ ल। Nice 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 nice. ओए यो पो नाइस रहेछ त। ऊ माथि हेर्न, त्यो अस्ति हामीले देखाएको थियो नि अलिकति, त्यो त झन् अब यो बाइक त सर्भिसिङ फुल दिने बेला भएछ अरे, यस्तोमा तानिरहेको छैन, तान्नै मानिरहेको छैन क्या यस्तो ठाउँमा पनि। आमामा यसले नतानेको हेर्न गाडी त, यो त 4 गियरमा छ र होइन, यस्तो सिधा छ नि त यहाँ त, यो बल्ल पोटेन्सियल बढ्दैछ यतिखेर। ए लु यसलाई त फुल सर्भिसिङ दिने बेला भएछ, तर सर्भिसिङ नगरेको पनि निकै भइसक्यो नि त, त्यही भएर पनि हो अलिकति पोटेन्सियल घटेको चाहिँ। यहाँ चाहिँ मेन भन्दा त मेन त तलै हो, तर यहाँ चाहिँ एकदम यहाँको भाइरल भइरहेछ क्या उताको भन्दा पनि फोटो रिल हुँदै चाहिँ। ए बवाल छ त यार नेचुरल। अब ऊ यहाँ एउटा छ, त्यसपछि हामी सर त्यहीँदेखि फर्किन्छौँ भन्ने कुरा आउँछ। ल यहाँदेखि अब माथि नजाउँ, यहाँदेखि माथि नजाउँ हो। ए ऊ यहाँ रहेछ, तान्दैन क्या गियर चेन्ज गर भने। यहाँ यो बवाल बवाल छ त यो त। ए टिप्पर रोकेको रहेछ फेरि, कस्तो ठाउँमा हो, तिनजना हानेर हुँदो रहेछ। ल अब योभन्दा माथि चाहिँ नजाउँ किनभने बाइकले तान्दैन। के आउँदैछ? ल अब चाहिँ हामीले यहाँबाट फर्किनु पर्ने हुन्छ सट्ट लाएर। अब त तानिहाल्छ नि मेरो बाइकले, अघि माथि आउँदा पो नतानेको त। दुनियाँ ये थोडी थोडी बेहतर लगे। सरर सरङकोटको छिरेटो। मलाई सरङकोट भन्ने बित्तिकै एउटा केटीको याद आउँछ यार, साँच्ची भनेको। त्यो पहिला त्यो केटीले मलाई फेक आइडी बनाएर रिक्वेस्ट पठाएको थियो, अनि मैले नि एसेप्ट गरेँ, एसेप्ट गरेँ। के भयो मैले के बोलेँ मलाई थाहा भएन, एसेप्ट गरेँ। त्यसपछि त उसले त अनि मलाई बोलायो, अनि म पनि खुसी हुँदै बोलेँ, तर फोटो चाहिँ एउटा पनि थिएन क्या उसको आइडीमा। अनि अनुहार सनुहार देखा छैन, हेरिदिउँ न फोटो भन्ने कुरा भयो। अनि उसले फोटो पठायो, तर कसको पठायो क्या, अब कम्ती राम्रो छैन। अनि ओ यही केटी हो भने त लास्टै राम्रो रहेछ, योसँग त म त बोल्छु भने। तर त्यतिखेर चाहिँ मलाई राम्री नै मन पर्थ्यो क्या, अहिले चाहिँ मलाई बुझ्ने मनपर्छ। तर त्यतिखेर चाहिँ म एकदम राम्रीकै पछाडि भएको थिएँ क्या। अहिले चाहिँ मलाई राम्रीले पुगेर बुझ्ने चाहिएको छ जिन्दगीमा। अनि बोल्यो बोल्यो बोल्यो, लगभग एक हप्ता जति बोल्यो। अनि त्यसपछि यसको त फेक आइडी हो कि क्या हो जस्तो लाग्यो। फेरि बोल्न पनि कस्तो कपालवाला बोलेको क्या, अनि त्यस्तै खालको बोलाइ चलाइ भयो, बोल्ने चाली भयो।
अनि घर कहाँ हो भनेको सराङकोट भनेर। अनि अब ल पोखरा आउँदा मस्त घुमाउँछु भन्छ, होइन होला नि त भनेर म पनि मक्ख परेँ। अनि लु भ्यू हेर्नै बिर्सेछु, लु यो कहानी अरू बेला सुनाउँछु, अहिले चाहिँ भ्यूमै इन्जोय गरौँ ल। फर्क्यौँ ल, ऊ पर लैजाउँ कि क्या हो? ल यहाँनिर रोकिदिउँ। सो फाइनल्ली यतिखेर चाहिँ हामी ठ्याक्क जुन भाइरल भएको ठाउँ हो त्यहाँनिर आइसकेको छौँ। उही यहाँ हेर्नु त, र यति तिन चारवटा रुख छ, त्यति नै हो हुन चाहिँ। अब आज शनिबार होइन र पनि यहाँ हेर्नु न मान्छेहरू कति हुनुहुन्छ। यहाँ हेर्नु त फुलहरू कस्तो फुलेको छ, सर र। तर यहाँ सबैभन्दा मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बाटो काट्दा हो क्या। यहाँ हेर्नु न, यस्तो रफ्तारमा गाडीहरू आइरहेको हुन्छ नि, त्यसैले बाटो काट्दा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। आज त त्यति धेरै भिड छैन, मान्छेहरू अलिअलि मात्र हुनुहुन्छ। शनिबार आउनु पर्ने हो क्या यहाँ खासमा चाहिँ। शनिबार त यस्तो भिड हुन्छ नि, अनि यस्तो गाडीहरू कुद्छ, यसो बाटो काट्दा हेरेर काट्नु पऱ्यो, घुम्दाखेरि ध्यान दिएर घुम्नु पऱ्यो, त्यही नै हो। अरू त बवालै छ त। अब बुद्ध शान्ति भन्ने बित्तिकै बवाल हो नि, शान्तको मार्ग बुद्ध शान्ति, do you know? Yeah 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 yeah. यहाँको चाहिँ झम्म फुलेको रहेछ नि त, तर अझै पनि मजाले फुलिसकेको छैन, कोपिलै कोपिला। यहाँ यो बोटमा चाहिँ सबैभन्दा बवाल फुलेको रहेछ। अस्ति आएको थियौँ हामी यहाँनिर, अस्ति त त्यति मजाले फुलेको थिएन, अहिले पनि मजाले फुलेको चाहिँ छैन, तर झर्दै कोपिलालाई। म यहाँ त मलाई कस्तो निसा लागेको जस्तो भयो यार यो फुललाई हेर्दाखेरि। यसमा त पावर हुन्छ कि क्या हो? तँलाई त्यस्तो भएको छैन?
ओभर राम्रो यार तर।
कस्तो राम्रोले धेरै राम्रो भएर हो कि किन हो यार, मलाई त कस्तो फिलिङ एक्साइटेड भयो त। अनि मलाई त के हो यस्तो पारा? यो चाहिँ ठिक छ क्या, यो चाहिँ मजाले पनि फुलेको छ। वाउ, घाम हेर्नु न, घाम टिलिक्क टल्केको छ यतिखेर त। अनि मलाई घाममा कस्तो ह्यान्डसम देखिन्छ त। आजभोलि त म धेरै नै ह्यान्डसम भएको हो क्या पहिलाभन्दा, कि कसो हो?
माझी होणारी हमसफर.
ओइ गीत पो बज्यो त यहाँनिर त।
I like your beauty, I like your fashion. तुझ्यावर थांबून माझी नजर.
एक
एक नंबर तुझी कंबर है, चाल शेकी शेकी है किती सुंदर.
जाउँ। हामीले चाहिँ एकछिन यहाँनिर घुमेर अब यतैबाट हामीले फर्किनु पर्ने हुन्छ। रात रात पनि पर्न लागिसकेको छ। Let's go, लाग्नुपर्ने हुन्छ अब। यहाँनिर अलिकति जोगिनु पर्ने भनेको बाटो काट्दा मात्रै हो कि, यत्रो ओह्रो त आउँदैन होला नि त हौ, डरै लाग्छ यार मलाई यहीँ त्यो छ नि त। फेरि अब टिप्पर आउँदैछ, अब त यस्तो भयो भने त रात यहीँ पर्छ त। अनि टिप्पर आउँदैछ है पर्खी यहाँमा रात। अब फेरि यताबाट बाइक आउँदैछ, रोकी रोकी। ल let's go let's go let's go. यहाँदेखि छिर्नु पर्ने हुन्छ। एकछिन एकछिन है, पख्नुहोस् है पख्नुहोस् है, मलाई बाटो काट्न दिनुहोस् है, पख्नुहोस् है, फेरि गाह्रो पर्छ नि। हाम्रो बाइक त बुवा पर छ नि। ल let's go, लाग्दिउँ। We are enjoy here. अनि यहाँ यस्तो यस्तो ठाउँ देखाउँछु त अनि म तपाईँहरूलाई, अझै म अरू अरू ठाउँ पनि लान्छु त तपाईँहरूलाई। तर झापा is beautiful है नाउ. यतिखेरको मौसम चाहिँ, यतिखेरको सिजन चाहिँ जताततै पानी परे पनि जताततै फुल फुल्छ क्या, त्यही भएर चाहिँ बेस्ट फेभरेट सिजन हो क्या यो चाहिँ। सर्टसँगले र बोल्दा धेरै भइहालिन्छ कि, तर घुम्ने ठाउँ चाहिँ राम्रो है यो। ओए कस्तो बवाल भ्यू छ त हेर्नु त, राम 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 राम। यस्तो भ्यू त कहीँ पनि पाइँदैन हौ, कहीँ पनि पाइँदैन। किन्नुपर्छ पैसा तिरेर, 10 रुपियाँ लेगा ए 150 रुपियाँ लेगा भन्नुपर्छ। अनि यस्तो बवाल भ्यू छ त हेर्नु त हामी। ल ल है ल।
सो फाइनल्ली यतिखेर चाहिँ हामी मार्टमा आइसकेको छौँ र यहाँ हेर्नु त फ्यान घुमेर कस्तो बत्तीले टिल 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 टल्के जस्तो हुँदो रहेछ। हामीले चाहिँ यहाँबाट सुप लानुपर्ने हुन्छ। Where is soup? Here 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 here. ल अब चाहिँ हामी घरतिर निक्लिन्छौँ है त। मार्टबाट हामी सामान लिएर घरतिर लागिसकेको छौँ। फाइनल्ली यतिखेर चाहिँ हामी घर पनि आइसकेको छौँ अनि आजको भ्लग यतैतिर सकिन्छ। सो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म र मेरो जस्तै। के कसो हो?
सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो यत्रोजनाले।